त्यसपछि उहाँले जवाफहरू कुनै युक्तियुक्त ढङ्गबाट कुनै प्रमाणभन्दा पनि भावनात्मक टाइपका उहाँले आफ्ना कुराहरू राख्नुभयो, तर ठोस रूपमा कुनै प्रमाणहरू लिएर आउनु भएको छैन। तर अब धेरै 43-44वटा प्रश्न हामीले तयार गरेका छौँ। त्यो बाहेक मेरो विचारमा मान्य सदस्यहरूले थप्दा झन्डै 100-150 प्रश्नको उत्तर उहाँले दिन जरुरी छ। त्यसबाट जे निष्कर्ष निस्केला तथ्य प्रमाणको आधारमा हामी एउटा निष्कर्षमा पुग्छौँ। हामी ओपन माइन्डसेटका साथ हामी छलफलमा अहिले छौँ कि उनी दोषी वा निर्दोष के भन्नुभन्दा नि प्रमाणले जे देखाउँछ, अहिलेसम्मको तथ्यले उनले लगाएका अभियोगमा इन्कार गर्न सकिने गरी कुनै तथ्यहरू साथमा लिएर आएर प्रस्तुत गर्नुपर्थ्यो, त्यो चिज चाहिँ देखिन्न। तर अब पुरै प्रश्नको जवाफ नआएसम्म एउटा निष्कर्षमा पुग्न सक्ने अवस्था छैन। मेरो विचारमा यो प्रश्न नै 3-4 दिनसम्म लगातार जान्छ। यो कुरा अहिले भन्नु मिल्ने नै छैन। जब प्रक्रियामा महाअभियोग सिफारिस समितिमा उहाँ आइरहनु भएको छ भने उहाँले अहिले निष्क्रिय भयो भन्ने अवस्था छैन। यो पार्लियामेन्ट सकिएपछि चाहिँ के हुने हो भन्ने चाहिँ प्रश्न हुन्छ। तर अहिले यो पार्लियामेन्ट रहँदा जेलसम्म यो निष्क्रिय भयो भन्ने कुरा भएन। गठबन्धनले ढिलो गर्यो, यो चाहिँ पारित गर्नलाई ल्याएको होइन कि भन्ने आशंका हामीलाई लागेको हो। अब हामीसँग समयावधि पुग्दैन कि यत्र धेरै झन्डै तपाईँको चाहिँ 3 महिनाले पनि नपुग्ला जस्ता तथ्यहरू देशभरिबाट आइरहेका छन्। न्यायाधीश समाज, बार एसोसिएसन लगायत सबै संस्थाले दिएका छन्। त्यो सबै सङ्कलन गर्ने क्रममा समय पुग्दैन कि भन्ने हाम्रो चिन्ता हो। तर उहाँले यो निष्क्रिय भइसक्यो भन्ने को कुनै अर्थ।